रेडी?
Ready sir.
वायुमण्डलका विभिन्न तहहरू ओजोन तह समेत। ल लक्ष्मी चौलागाई पनि लेखिराख। वायुमण्डलका विभिन्न तहहरू अनि ब्राकेटमा ओजोन तह समेत। अर्को दोस्रो पोइन्ट अब स्क्रिनमा देखिरहेको छ, लक्ष्मी चौलागाईले चाहिँ देख्दिनौ। ओजोन तहमा क्लोरोफ्लोरोकार्बनको असर। दुई नम्बरमा भयो। एक नम्बरमा वायुमण्डलका विभिन्न तहहरू ब्राकेटमा ओजोन तह समेत। अर्को सेकेन्ड पोइन्टमा छ ओजोन तहमा क्लोरोफ्लोरोकार्बनको असर। अनि थर्ड तहमा पोइन्टमा औद्योगिक ग्यासहरूको प्रतिकूल असर, भनेको उद्योग धन्दाहरूबाट निस्किने औद्योगिक ग्यासहरूले उद्योग यो वातावरणमा कस्तो नराम्रो असर पार्छ त्यसको बारेमा पढ्ने हामीले। त्यही परीक्षामा त्यही औद्योगिक ग्यासहरूले पार्ने कुनै दुईवटा असरहरू लेख, कुनै तिनवटा असरहरू लेख, एउटा असर लेख, यस्तै क्वेसनहरू सोधिदिन्छ। त्यही कुराहरू फ्याट्टा फ्याट्टा तिनवटा पोइन्टहरू लेख्यो होइन, तिनवटा पोइन्टहरू लेख्यो।
लेख्यौँ सर।
सर फेरि एकचोटि भन्नु न।
आज हामी वायुमण्डलका तहहरू, त्यो पाँच वायुमण्डलका जम्मा पाँचवटा तहहरू हुन्छन्। त्यो किताबमा नै त्यो निकाल है, त्यो यो किताबमा पनि दिएको छ वायुमण्डलको। एकैचोटि त्यो वायुमण्डलका तहहरू भन्ने टपिक निकाल। ल, लेयर्स अफ एटमोस्फियर, यो यसको एउटा चित्र बनाउनु पर्छ तिमीहरूले। एउटा यो किताबमा चाहिँ तिमीहरूको यो किताबमा चाहिँ चित्र दिएन छ, पुरानो किताबमा चाहिँ यसको चित्र पनि दिएको थियो। यहाँनिर चाहिँ अब कि एकछिन यहाँ पछाडि अभ्यासमा दिएको छ कि छैन दिएको। यसको चित्र बनाउनुपर्छ। वायुमण्डलका जम्मा पाँचवटा तहहरू देखाउने, तिनीहरूको उचाइ सहितको चित्र देखाउनुपर्छ। ल, यहाँ वायुमण्डलका पाँचवटा तहहरू, सबैभन्दा तलको तहलाई निम्नमण्डल ट्रोपोस्फियर, त्यहाँदेखि दोस्रो तहलाई समताप मण्डल स्ट्राटोस्फियर, तेस्रो अथवा बिचको तहलाई मध्यमण्डल, यसलाई हामी केन्द्रमण्डल पनि भन्छौँ। यहाँ आफ्नो आफ्नो नाम पनि छ है। निम्नमण्डलको नाम अर्को नाम हो परिवर्तन मण्डल। समताप मण्डल यसले हाम्रो पृथ्वीलाई रक्षा गर्ने काम गर्छ, त्यसैले यसलाई रक्षा मण्डल पनि भनिन्छ। अर्को मध्यमण्डल यो बिचमा पर्ने भएकोले यसलाई केन्द्रमण्डल पनि भनिन्छ। अर्को तापीय मण्डल छ थर्मोस्फियर, यसलाई आयोनको तह पनि भनिन्छ, आयोन लेयर पनि भनिन्छ, आयोनोस्फियर पनि भनिन्छ। र अर्को बाहिरी मण्डल छ एक्जोस्फियर, यसलाई सीमा प्रदेश भनिन्छ। मैले पाँचवटा तहहरू र पाँचवटा तहहरूको आफू उनीहरूको अर्को अर्को नाम पनि भने, भिडियो रिपिट गरेर हेर्ने। अहिले आज यो लामो भिडियो बनायो भने तिमीलाई पनि हेर्न झ्याउ हुँदो रहेछ क्या, दोहोऱ्याइ दोहोऱ्याइ एउटै कुरा किन दोहोऱ्याउनु, त्यहाँ त पज गरेर हेर्दा भइहाल्छ। पाँचवटा कुरा भने है, निम्नमण्डल परिवर्तन, निम्नमण्डल परिवर्तन मण्डल, किनभने त्यहाँ जलवायु त्यो सम्पूर्ण मौसम परिवर्तनहरू जति सम्पूर्ण गतिविधि त्यो वातावरणीय गतिविधिहरू निम्नमण्डलमा हुन्छन्। यो पृथ्वीको सतहदेखि 16 किलोमिटरको दूरीसम्म। यहाँ यो चित्र हो, यस्तो खालको चित्र बनाउने तिमीहरूले। म तिमीलाई एउटा राम्रो चित्र बनाएर त्यहाँ फोटो खिचेर राखिदिन्छु तिमीलाई, त्यो चित्र तिमीहरूले बनाउने। यो एउटा बिचमा यो पहिले पृथ्वी छ, यो पृथ्वीदेखि वरिपरि हो, एकातिरको भाग मात्रै देखाएको यहाँनिर। पृथ्वीको सतहदेखि यहाँदेखि यहाँ 16 किलोमिटरको सम्म, पृथ्वीको सतहदेखि
स्क्रिनमा केही देखेकै छैन। सर, स्क्रिनमा केही देखेकै छैन। छैन सर।
छैन सर।
यहाँ त सेयर भइरहेछ त अहिले।
अहिले चाहिँ देखियो।
ल
के सर अहिले चाहिँ?
ल, यी वायुमण्डलका तहहरू यहाँ लेखेको मैले तिनवटा पोइन्टहरू यहाँ माथि पनि लेखिदिएको छु। यो नोटमा तिमीलाई आइहाल्छ, अहिले किताबमा पनि तिमीले पढ्ने बेला, किनभने आजै यो नोट कम्प्लिट हुँदैन नि त। आज हामी वायुमण्डलका तह मात्रै पढ्ने। ओजोन ग्यासमा, ओजोन तहमा क्लोरोफ्लोरोकार्बनको असर र औद्योगिक ग्यासको प्रतिकूल असर अर्को दिन पढ्ने हो। यहाँनिर वायुमण्डलका पाँचवटा तहहरू, निम्नमण्डल, परिवर्तन मण्डल पृथ्वीको सतहदेखि 16 किलोमिटरभित्र पर्छ। अर्को समताप मण्डल, यसलाई रक्षा मण्डल पनि भनिन्छ, यो 16 किलोमिटरदेखि 50 किलोमिटरसम्म पर्छ। ध्यान दिइराख है, भरे तिमीहरूले त्यो आफै लेख्नुपर्छ नि। यो स्ट्राटोस्फियर, यसलाई समताप मण्डल भनिन्छ। यही समताप मण्डलमा ओजोनको तह पाउँछ, भनेको 16 किलोमिटरदेखि यता 16 किलोमिटरदेखि 50 किलोमिटर मध्येको 25 किलोमिटरदेखि 40 किलोमिटरभित्रको दूरीमा यो ओजोनको तह पाउँछ, जसले सूर्यबाट आउने हानिकारक परावैज्ञानिक किरणहरूलाई पृथ्वी आउनबाट रोक्छ र पृथ्वीको रक्षा गर्छ। त्यसैले यसलाई रक्षा मण्डल पनि भनिन्छ। परीक्षामा सोध्छ किन समताप मण्डललाई किन रक्षा मण्डल भनिन्छ, ओजोनको तह कुन वायुमण्डलको तहमा पाइन्छ भनेर यो क्वेसन पनि सोध्छ, सम्झिराख्ने। अर्को तेस्रो छ मेजोस्फियर, जसलाई हामी मध्यमण्डल भन्छौँ। यो पृथ्वीको सतहदेखि 50 किलोमिटरदेखि 80 किलोमिटरसम्म पर्छ। 0देखि 16, 16देखि 50, 50देखि 80। अनि अर्को मध्यमण्डल होइन, यसलाई केन्द्रमण्डल पनि भन्छ, किनभने अगाडि दुईवटा पछाडि दुईवटा बिचमा पर्छ यो। अर्को चौथो तहलाई तापीय मण्डल भनिन्छ। यहाँ एकदमै यो ग्यासका, यहाँ भएका ग्यास पार्टिकलहरू एकदम आयोनको रूपमा देखिने भएकोले यसलाई आयोनको तह पनि, आयोन लेयर पनि भनिन्छ है यो तापीय मण्डललाई। अर्को बाहिरी मण्डल छ, यो भनेको सबैभन्दा बाहिरको। यो तापीय मण्डलको 700, यो 50 किलोमिटरदेखि 700, ए, के अरे 80 किलोमिटरदेखि 720 किलोमिटरसम्म हुन्छ तापीय मण्डल। 0देखि 16, 16देखि 50, 50देखि 80, 80देखि 720। तापीय मण्डल 80 किलोमिटरदेखि 720 किलोमिटरसम्मको उचाइमा पाइन्छ र 720 किलोमिटरभन्दा माथिको भागलाई बाहिरी मण्डल अथवा सीमा प्रदेश भनिन्छ। सबैका पाँचवटा छन्, पाँचवटाको पाँचवटा अर्को नाम पनि भने मैले, निम्न मण्डल, परिवर्तन मण्डल, समताप मण्डल, रक्षा मण्डल, केन्द्र मध्यमण्डल, यो केन्द्र मण्डल, केन्द्र भाग, तापीय मण्डल, आयोनको तह, बाहिरी मण्डल, सीमा प्रदेश, फ्रिन्ज जोन, त्यसलाई फ्रिन्ज जोन पनि भनिन्छ। यो चित्र सबैले बनाउने। यो चित्र यहाँ देख्दा यस्तो छ, यसलाई अलिक सजिलो तरिकाको म बनाएर तिमीलाई फोटो खिचेर राखिदिन्छु, अनि फेरि तिमीहरूले बनाउने, आफ्नो नोट कपीमा बनाउने, अनि त्यसको फोटो खिचेर फेरि त्यहीँ राख्ने। तिमीहरूले मलाई त्यहाँ लेखेर राखिदिने, मैले बनाए जस्तो फोटो लेखेर राखिदिने, म त्यहाँ नेपालीबाटै लेखेर राखिदिन्छु। अब यहाँ सबैको बारेमा डिटेलमा म तिमीलाई सरस्वती भन्छु, भरे त्यही भिडियोमा पज गर्दै हेर्दै पज गर्दै हेर्दै तिमीहरूले बस्ने गर्ने। जस्तो अब सबैभन्दा पहिले निम्न मण्डल, जसलाई हामी परिवर्तन मण्डल पनि भन्छौँ। हेर त, वायुमण्डलको सबैभन्दा तलको तह निम्न मण्डल हो। यो पृथ्वीको सतहबाट लगभग 16 किलोमिटरको उचाइमा फैलिएको छ। ध्रुवीय क्षेत्रमा यसको चौडाइ 8देखि 10 किलोमिटर र भूमध्यरेखीय क्षेत्रमा 16 किलोमिटरसम्म रहेको छ। यस तहमा nitrogen, oxygen, carbon, carbon dioxide, जलवाष्प र धुलाका कणहरू रहेका हुन्छन्। पृथ्वीको वायुमण्डलको 95% अवयवहरू निम्नमण्डलमा रहेको पाइन्छ। निम्नमण्डलको सबैभन्दा माथिल्लो तहलाई ट्रोपोपज, यो पोइन्ट तिमीले याद गर्ने है। निम्नमण्डलको माथिल्लो भागलाई यो पोइन्टहरू यो मैले यहाँ हाइलाइट गरिदिएको छु, यो ट्रोपोपज भनिन्छ, यो याद गर्ने, कहिलेकाहीँ सोध्छ एक नम्बर क्वेसनमा। यस तहको उचाइ बढेअनुसार प्रति किलोमिटर करिब 6.5 डिग्री सेल्सियस तापक्रम घट्छ। यो क्रम ट्रोपोपजसम्म रहिरहन्छ। यस तहमा उचाइ बढेअनुसार तापक्रम परिवर्तन भइरहने हुनाले यसलाई परिवर्तन मण्डल भनिन्छ। परीक्षामा सोध्छ यो निम्न मण्डललाई किन परिवर्तन मण्डल भनिन्छ? उचाइ बढे अनुसार तापक्रम परिवर्तन भइरहने हुनाले यसलाई परिवर्तन मण्डल भनिन्छ। तिमीहरूले दुईवटा कुराहरू हाइलाइट मैले गरिदिन्छु। एउटा यसको उचाइ, यसको सबैभन्दा माथिल्लो तहलाई के भनिन्छ? ट्रोपोपज भनिन्छ, यो एउटा। अर्को उचाइ बढे अनुसार, यहाँनिर उचाइ बढे अनुसार यसमा तापक्रम परिवर्तन भइरहने हुनाले यसलाई परिवर्तन मण्डल भनिन्छ। यति कुरा तिमीले याद गर्ने है। यो पोइन्ट। अर्को सबैभन्दा माथिल्लो भागलाई ट्रोपोपज भनिन्छ, यो पोइन्ट। यति कुरा तिमीले याद गर्ने। अब दोस्रो छ समताप मण्डल। यो 16 किलोमिटरदेखि 50 किलोमिटर उचाइसम्म फैलिएको छ। एउटा पोइन्ट याद भयो तिमीहरूलाई, भरे लेख्ने बेलामा यी कुराहरू तिमीले याद गर्ने। यसको सबैभन्दा माथिल्लो तहलाई स्ट्राटोपज भनिन्छ। यसको सबैभन्दा माथिल्लो भाग तहलाई स्ट्राटोपज भनिन्छ। उचाइ बढे अनुसार तापक्रम वृद्धि हुँदै जान्छ। यो तहमा नगण्य मात्रामा ओसिलोपन हुनाले बादल कम हुन्छ। यस तहको विशेष गरी यहाँदेखि विशेष गरी 20 किलोमिटरदेखि 30 किलोमिटरसम्म माथि परावैज्ञानिक विकिरणको उपस्थितिमा ओजोन ग्यासको तह निर्माण र विनाश हुन्छ। त्यसैले यस तहलाई ओजोनोस्फियर भनेको यसै तहमा ओजोनको तह पाइने, ओजोन पाइने, ओजोन ग्यास पाइने भएकोले यस तहलाई ओजोनोस्फियर पनि भनिन्छ। ओजोनोस्फियर भनेको ओजोनको तह भनेको, यसलाई ओजोनोस्फियर पनि भनिन्छ। यो ओजोनले के गर्छ त सूर्यबाट आउने परावैज्ञानिक यहाँ 99% भनेको छ। यी धेरैभन्दा धेरै मात्रामा परावैज्ञानिक किरणहरूलाई सोसेर पृथ्वीलाई आउनबाट बचाउँछ। त्यसैले यसलाई रक्षामण्डल पनि भनिन्छ। यी तिनवटा कुरा याद गर्ने। एउटा 16 किलोमिटरदेखि 50 किलोमिटरको उचाइ, सबैभन्दा माथिल्लो तहलाई स्ट्राटोपज भनिन्छ। यस तहलाई ओजोनोस्फियर भनिन्छ किनभने यसै तहमा ओजोन ग्यास पाइन्छ, ओजोनको तह पाइन्छ, जसले सूर्यबाट आउने 99% परावैज्ञानिक किरणहरूलाई सोसेर पृथ्वीमा आउनबाट बचाउँछ। त्यसैले यसलाई ओजोनको तह, यो रक्षामण्डल पनि भनिन्छ। अर्को मध्यमण्डल, यसको उचाइ याद गर्ने 50 किलोमिटरदेखि 80 किलोमिटरसम्म, 50 किलोमिटरदेखि 80 किलोमिटरसम्म। यो सबैभन्दा चिसो तह हो होइन, यो सबैभन्दा चिसो तह हो किनभने सबैभन्दा बिचमा पर्ने हुन्छ होइन। यस तहमा कडा बतास चल्छ। यो ख्याल गर्ने, कुन तहमा सबैभन्दा कडा बतास चल्छ परीक्षामा सोध्छ। यो सबैभन्दा कडा बतास चल्छ। माथिल्लो तहलाई सबैभन्दा माथिल्लो भागलाई मिजोपस भनिन्छ। यो कुरा याद गर्ने। अर्को छ तापीय मण्डल, यसलाई हामी थर्मोस्फियर अथवा आयोनको तह, अघि मैले भने आयोनोस्फियर भनेको आयोनको तह हो, आयोनोस्फियर भनिन्छ यसलाई। भनेको यस तहमा ग्यासका अणुहरू है, यो यहाँसम्म याद गर्ने, यस तहमा ग्यासका अणुहरू आयोनको रूपमा परिणत हुने भएकाले यसलाई आयोनोस्फियर पनि भनिन्छ। यसको उचाइ 80 किलोमिटरदेखि 720 किलोमिटर माथिसम्म फैलिएको हुन्छ। यसको हाइट याद गर्ने। त्यहाँदेखि पछाडि यसको सबैभन्दा माथिल्लो भागलाई, सबैभन्दा माथिल्लो तहलाई थर्मोपज भनिन्छ। कति कुराहरू याद गर्नुपर्ने भन्ने कुराहरू मैले तिमीलाई यहाँ हाइलाइट गरिदिएको छु। अब भरे त्यो उसमा भिडियोमा देखिहाल्छु, टेन्सनै भएन। अब यहाँदेखि पछाडि छ अर्को छ बाहिरी मण्डल, जसलाई हामी एक्जोस्फियर अथवा सीमा प्रदेश पनि भन्छौँ है। यसको अर्को नाम हो सीमा प्रदेश, फ्रिन्ज जोन। इङ्ग्लिसमा फ्रिन्ज जोन, नेपालीमा सीमा प्रदेश। 720 किलोमिटरभन्दा माथि फैलिएको हुन्छ यो। 720 किलोमिटरभन्दा माथिको भागलाई सीमा अथवा बाह्य मण्डल पनि भनिन्छ। यहाँ यस तहमा हावा नगण्य मात्रामा भए पनि हावाका अणुहरू परमाणुहरू ज्यादै तीव्र गतिमा बहन्छन्। यी अणु र परमाणुहरूको गति अत्याधिक बढी हुने भएकाले यिनीहरूलाई पृथ्वीको गुरुत्वाकर्षण शक्तिले समेत प्रभाव पार्न सक्दैन। गुरुत्वाकर्षणबाट स्वतन्त्र भएका अणु र परमाणुहरू अन्तरिक्षतिर फुत्किन्छन्। यी भए वायुमण्डलका पाँचवटा तहहरू है। अब यहाँदेखि पछाडि हामी ओजोनको तह भनेर पढौँ। यो ओजोनको तह भनेको म ध्यान दिएर भन्छु, त्यो ध्यान दिएर भनेको कुरा भरे तिमीले सुनेर आफ्नो नोट कपीमा लेख्ने। पृथ्वीको वायुमण्डलमा रहेको समताप मण्डलमा समताप मण्डलको करिब 25 देखि 40 किलोमिटरसम्म एउटा अक्सिजनका तीनवटा परमाणुहरू मिलेर बनेको तह पाइन्छ। यसै तहलाई ओजोनको तह भनिन्छ। ओजोनको तहले सूर्यबाट आएका 99% हानिकारक विकिरणहरूलाई पृथ्वीमा आउनबाट बचाउँछ अथवा पृथ्वीमा आउनुभन्दा पहिले नै सोसेर लिन्छ। त्यसैले पृथ्वीलाई यस्ता हानिकारक विकिरणबाट बचाउँछ। त्यसैले यही समताप मण्डललाई रक्षा मण्डल पनि भनिन्छ, प्रोटेक्टिभ लेयर पनि भनिन्छ। ओजोनको तहको महत्त्व के छ भनेर लेख्यो भने पनि त्यही हो, सूर्यबाट आउने हानिकारक विकिरणहरूलाई यसले सोसेर पृथ्वीमा आउनबाट बचाउँछ र पृथ्वीमा भएका सम्पूर्ण सजीवहरूको रक्षा गर्छ। अब ओजोन तह कसरी बन्छ र ओजोन तह कसरी विनाश हुन्छ यो कुरा हामीले याद गर्नुपर्छ। अब यहाँ ओजोन तह कसरी बन्छ, अब मैले एउटा टपिक्स लेख्ने, ओजोन तहको निर्माण भनेर पहिले एउटा टपिक्स लेख्ने, यहाँसम्म ओजोन तहको निर्माण भनेर यति टपिक्स लेख्ने तिमीहरूले पहिलोचोटि। अनि त्यति लेखिसकेपछि अब अनि के, अनि एउटा म एउटा स्टेटमेन्ट भन्छु। ओजोन तह कसरी बन्छ भने वायुमण्डलमा भएको अक्सिजनको अणु सूर्यको विकिरणले गर्दा पारमाणविक अक्सिजनमा विखण्डन हुन्छ र उक्त पारमाणविक अक्सिजन पुनः वायुमण्डलको अक्सिजनको अणुसँग संयोजन भई त्यहाँबाट ओजोन ग्यास बन्छ। यो माथिका दुईवटा इक्वेसन है, मैले अघि भनेको कुरा। वायुमण्डलमा भएको अक्सिजनको अणु सूर्यको विकिरणका कारणले विखण्डन भई पारमाणविक अक्सिजन बन्छ र यही पारमाणविक अक्सिजन पुनः वायुमण्डलीय अक्सिजनसँग मिलेर ओजोन ग्यास बन्छ। यति लेख्ने अनि यति लेखेर यो माथिको दुईवटा इक्वेसन लेख्ने तिमीहरूले। O2 सूर्यको विकिरण, O plus O यो भनेको एउटा मात्रै अक्सिजन भयो भने पारमाणविक हुन्छ, O2 भयो भने एटोमिक अर्को मोलेकुलर अक्सिजन अणु अक्सिजनको अणु हुन्छ। अनि फेरि दोस्रो स्टेपमा O2 plus O यो यहाँबाट निस्किएको यो एउटा परमाणु र वायुमण्डलको अर्को अक्सिजनको अणुसँग मिलेर O3 बन्छ। यो O3 भनेको चाहिँ ओजोन हो। यो ओजोन तहको निर्माण भयो। अब अर्को टपिक्समा लेख्ने फेरि ओजोन तहको विनाश भनेर। अब ओजोन तहको विनाश भनेर फेरि यहाँ अर्को ल ओजोन तहको विनाश भनेर यो निर्माण हटाएर ओजोन तहको विनाश भनेर अर्को टपिक्स लेख्ने, माथि त्यो हेडलाइन्स लेख्ने। अनि त्यहाँदेखि फेरि त्यही ओजोन तहलाई सूर्यबाट आउने हानिकारक परावैजनिक किरणले विखण्डन गरी आणविक अक्सिजन र पारमाणविक अक्सिजन बनाउँछ भन्ने। अनि यो तेस्रो इक्वेसन लेख्ने। यति गरेपछि तिमीहरूको ओजोन तहको निर्माण र विनाश पनि सकिन्छ। अनि ओजोन तहको महत्त्व तिमीले दुईवटा ओजोन तहको दुई तिनवटा महत्त्व लेख्ने। यसले पृथ्वीमा भएका जलीय स्थलीय आदि पारिस्थितिक पद्धतिलाई जोगाउन सहयोग गर्छ। प्रकृतिमा पारिस्थितिक प्रणालीहरू सन्तुलन अवस्थामा ल्याउन सहयोग गर्दछ। जीवहरूलाई हानिकारक विकिरणबाट लाग्ने रोगबाट बचाउँदछ। यो यसको महत्त्व भयो। ओजोन तहको ह्रास कसरी हुन्छ भनेको ओजोन तहको विनाश कसरी हुन्छ, ओजोन तहको विनाश हामी अर्को यो ओजोन तहको निर्माणमा क्लोरोफ्लोरोकार्बनको असरहरूको बारेमा हामी अर्को च्याप्टर अर्को क्लासमा पढ्नेछौँ। यहाँसम्मको काम तिमीहरूले अब म यो तिमीहरूलाई यो भिडियो यहाँ पठाइदिन्छु, तिमीहरूले यो भिडियो हेरेर बाँकी कम्प्लिट तिमीहरूले यो च्याप्टरको कम्प्लिट एउटा नोट बनाउने, आजसम्म पढेको कुराहरूको तिमीहरूले नोट बनाउने। आजलाई यति नै, अब बाँकी काम तिमीहरूको है, आफूले गर्नुपर्छ।